हेलो हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ रूपा सारू बारगरे। आज चाहिँ म र बहिनी बुटवल आएको, हस्पिटल आएको थियौँ, तर हामी चाहिँ अहिले रगत दिएर अहिले फुलबारी घुम्न आएको। म चाहिँ मेरो बहिनी। सो भिडियो बनाएको थिएन, सडनली ठ्याक्क भिडियो बनाऊँ जस्तो लाग्यो, त्यही भएर बनाइदिएको भिडियो। साथीहरू, हामी अहिले बुटवल फुलबारी छौँ। अहिले चाहिँ 3 बजेको छ, डक्टर 4:30 बजे आउनुहुन्छ अरे। त्यही पनि हामी घुम्दैछौँ। रगत चेक गर्नु दिएको, अब एकछिन घुम्छौँ। डक्टर 4:30 बजे आउने भनेपछि हामीलाई त 5 बजे आऊ है भन्नुभएको छ, त्यही भएर हामी त घुम्दैछौँ साथीहरू। हामी दुईजना मात्रै, बहिनी म भएर कतिचोटि घुम्न फुलबारी पनि त्यही पनि घुमेको। अयो, यो चाहिँ पिकनिक खाने स्थलहरू है, स्थल हो कि स्थल हो। साइक्लिङ गर्न पनि सकिन्छ यहाँ, 300 रुपियाँ तिरेर हो क्या। ऊ त्यहाँ छ, तर हामीले गर्दैनौँ, मलाई डर लाग्छ। यो चाहिँ बुटवल फुलबारी हो है साथीहरू। म त भिडियो बनाएको थिएन, फेरि के गरेर बस्नु भनेर भिडियो बनाइदिएको। चेकअपको लागि आएको थिएँ हामी चाहिँ। हामी चाहिँ मासतिर मासतिर गएन साथीहरू, मान्छेहरू रहेछ, डर लाग्यो। मान्छेहरू रहेछ, डर लाग्यो। खोइ कहाँ देखियो जाने?
जताबाट गए नि हुन्छ।
हामी चाहिँ अघि 2 बजीतिर, 1:30 बजीतिर घरबाट हिँडेको थियौँ, अनि सिधै आएँ हस्पिटलमा। त्यसपछि रगत दिएँ। डक्टर अब 4:30 बजे आउनुहुन्छ, 5 बजीतिर आउनु भन्नुभयो। सो ऊ त्यहाँ चाहिँ फोटोसुट हुन्छ है साथीहरू, त्यहाँ फोटो खिच्नको लागि पनि बसेछ। ऊ त्यहाँ फेरि कल्चर ड्रेसहरू लगाएर फोटो खिच्न पनि सकिन्छ। यहाँ दोकानहरू रहेछ साथीहरू, खानुहुन्छ? रमाइलो छ। सहयात्रा अभियान, यस्तै यस्तै ड्रेसहरू लाएर यहाँ फोटो खिच्ने गरिन्छ साथीहरू। यस्तो राम्रो छ, आउनु होला घुम्न। त्यहाँ बच्चा बच्चाहरू पिकनिक खान आएको क्या हो। ऊ त्यता जनावर भएकोतिर जाऊँ ल। यहाँ ड्रेस लगाएर कपाल कपाल पनि युज गर्न मिल्छ। फोटोसुट हुँदैछ, यहाँ पनि फोटोसुट गर्न मिल्छ। जति पनि फोटोग्राफरहरू नै बस्छन्। हामी चाहिँ यता जूतिर हिँडेको है साथीहरू। सो साथीहरू, यहाँ चाहिँ मृग, यो मृग हो न नानी? यहाँ चाहिँ मृगहरू छ। वनवाटिका भन्न लागेको फुलबारी मृग। यता त म त पहिले त देखेको थिएन त, यहाँ त राखेको थिएन होइन, पछि सारेको छ यहाँ चाहिँ। अझ हामी उता उता जान्छौँ। अहिले पानी सुकेछ, नत्र पानी आउँथ्यो यहाँ। सो हामी यता छौँ, घाम लागेको छ आज, अलिअलि मात्र लागेको छ, अरू बेलाभन्दा अलि। फुलबारी एनिमल कर्नर, सो हेर्नु यहाँ चाहिँ गिनी पिग, सानो गिनी पिग भनेको के हो? पिग भनेको त सुँगुर होइन? अनि यहाँ त मुसा छ त। चाइनिज मुसा रहेछ, यत्रो सानो सानो।
बहुत यता सानो सानो बच्चाहरू रहेछ। यहाँ चाहिँ ठुल्ठुलो। यहाँ त बाँदर रहेछ, मङ्की। ऊ यहाँ पनि रहेछ, म त नदेखेँ।
के हिप्पो?
यहाँ चाहिँ यत्रो यत्रो हात्ती छ। अनि हात्ती छ, उस छ, सब रहेछ। यहाँ चाहिँ के छ? यहाँ त केही नि नरहेछ। के अजिङ्गर छ? नरहेछ। यहाँ चाहिँ बाँदरै बाँदर रहेछ त, होइन?
धेरै बाँदरहरू।
यहाँ बाँदर रहेछ। यहाँ फेरि स्याल। उइ, उइ, ऐ, कस्तो झोक्राएर बसेको। तिनवटा रहेछ। त्यो चाहिँ स्याल हो साथीहरू। 8देखि 11 किलो हुन्छ अरे तौल, होइन? आयु फेरि 10देखि 12 वर्षसम्म मात्रै रहेछ बिचरा। उइ। यी यता टाइगर। ए, यहाँ त सबै छ। झन् यिनीहरूलाई त खुल्ला छोडिरहेछ हो क्या।
कुखुरा लाग्छ।
यहाँ चाहिँ कुखुरा रहेछ है साथीहरू। उसवाला कुखुरा होला नि, जापानिज रे। ओहो।
ब्यान्टाम, ब्यान्टाम।
जापानिज कुखुरा रहेछ। ओहो, यसको आयु त 13 वर्ष अरे, हेर त। तौल फेरि 510 ग्राम है, 600 ग्राम पोथी 400 देखेँ। ठिक। ए, यहाँ त मुस रहेछ त। यो फेरि के हो? मयुर त ला, यसको त प्वाखै छैन त, होइन? प्वाखै नरहेछ साथीहरू, के गर्नु? यहाँ के छ? ओहो, यो त अजिङ्गर। हेर्नुहोस् त।
वान, टू, अझै त्यहाँ दुई तिनवटा झुन्डेर बसेको।
यी ऊ त्यहाँ, यहाँ कत्रो ठुलो है। अजिङ्गर। हेर्नु त, ऊ त्यहाँ एउटा एउटा छ यहाँ तल अजिङ्गर। यहाँ त दुईटा छ जस्तो छ त, होइन? दुईटा रहेछ, ऊ टाउको नि दुईटा, होइन? हिँड्दैन क्या?
अनि यसलाई निस्कायो भने पनि यो भित्र छ, हामीलाई टोक्दैन।
एउटा एउटा सानो रहेछ, एउटा ठुलो रहेछ।
खोलेर भित्र हालिदिने हो।
अजिङ्गर। अवतार ओठारो समय 60 दिन, 60 दिनदेखि 90 दिनसम्म रहेछ। 22 वर्ष रहेछ। ओहो। यो चाहिँ खरायो, ऱ्याबिट। यो चाहिँ ऱ्याबिट, ऱ्याबिट। उइ।
त्यो वाला।
उइ। ऊ त्यो सानोहरू हो न। ओ, कलर वा अर्को खैरो कलरको नि रहेछ।
आँखा रातो रातो के। यहाँ चरा, के चरा हो?
यहाँ फेरि के चरा हो फेरि? ओहो ओहो, उइ, यो के चरा हो गाई?
यहाँ तलै छ कि?
यहाँ तल नि रहेछ। ऊ त्यहाँ लेखेछ होला नि के चरा भनेर न। कति धेरै रहेछ। कालिज लौका कडकनाथ, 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 ब्ल्याक चिकन रे। ओहो, कडकनाथ। यो चाहिँ ब्ल्याक चिकन रहेछ।
ऊ सुँगुर हो, जङ्गली सुँगुर।
यो हो फेरि जङ्गली सुँगुर हो क्या?
होइन र? त बा।
ओहो, यसको दाँत त खतरा रहेछ त। हँ? ओहो, यो हो जङ्गली सुँगुर। ऊ दाँत त हेर्न सक्नुहुन्छ। अबि। दुईटा रहेछ यहाँ। यता यता अहिले त केही नरहेछ साथीहरू।
फुलबारीमा उसमा बरु थियो, वनबाटिकामा छ होइन।
भालु त देखिरहेको चिप्लाएर त।
कछुवा, ढुकुर सब रहेछ।
ऊ यहाँ रहेछ लियोपार्ड।
ऊ यहाँ रहेछ, सानो बच्चावाला रहेछ। लायन
बच्चाले त केही गर्दैन।
यहाँ रहेछ।
लायन होइन नि, यो चितुवा हो। चितुवाको बेबी खै? चितुवाको बेबी हो उता छ।
पनि डियर रहेछ। के?
त्यो नयाँ ल्याएको रहेछ कि।
यहाँ पनि डियरहरू रहेछ।
यहाँ माथि पिजन पनि छ।
उहु, यता अस्ट्रिच पनि रहेछ फेरि। रहेछ त
अस्ति त राखेको थिएन त।
ल्याएछ।
नयाँ ऊ दुम्सी
यहाँ छ डुम्सी, यसले त फाल्छ क्या है। उस न ठुस ठुसै फाल्छ क्या त्यो यसको आफ्नो उस।
गनाउँछ।
यहाँ चाहिँ डुम्सी छ, डुम्सी।
यता आउँदा
यो हो नीलगाई, ठुलो चरा यो हो। यो के हो? ए यता आऊ यता।
फेरि एउटा
ला यसको त कति गनाएको रहेछ।
त्यहाँनिर रहेछ, त्यो त सानो रहेछ हल्का।
यो पिकनिक खाने ठाउँ।
ऊ त्यो नि रहेछ। ओहो ओहो,
आछ त ढुकसुक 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 आछ। हेर्नु त साथीहरू, यो सब यहाँ नछोइ नानी, यहाँ कस्तो नराम्रो रहेछ। यो हो अस्ट्रिच, सबभन्दा ठुलो चरा।
डाइनोसरको जस्तो
ढ्याप ढ्याप है। खुट्टा त कति ठुल्ठुलो रहेछ भाइ। यो चाहिँ पहिला पहिलाको त्यो उसहरूको होइन, राजा रानीहरूको घर हो क्या कि पहिला पहिलाको।
के पहिला त हल्का धेरै भयो जस्तो लाग्थ्यो त।
भत्किने रहेछ। अनि यसलाई संरक्षण गरेर राखेछ। यता पनि रहेछ राम्रो राम्रो। म त देखेकै थिएन कति धेरैचोटि आउँदा पनि।
यो डियर चाहिँ जताततै राखेको भने अघि नै हेरेको होला होइन।
अघि नै हेरेको होला। अब यो चाहिँ टोप हो है, टोप टोप पहिला लडाइँमा युज गर्नुहुन्थ्यो रे। यो हाम्रो पुर्खाहरू, यिनीहरूलाई त किन छोडेर राखेको यता? हेर्नु न साथीहरू, यिनीहरूलाई चाहिँ छोडेर राखेको छ झन् यत्रो यत्रो ठुल्ठुलो अरूलाई।
कौवा पनि रहेछ त्यहाँ।
खोइ कौवा त जता पनि छ नि,
जूभित्र नि।
कौवा त जता पनि छ नि। हेर्न सक्नुहुन्छ यस्तो राम्रो लेडी यहाँ पानी खनाउँदै हुनुहुन्छ।
पानी नै निस्क्यो होइन।
ला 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 ला, यो चाहिँ खतरा दामी छ।
ओ दामी छ यो चाहिँ।
Welcome our Butwal Phulbari. ताली ताली। ल गाइस, हामी चाहिँ अब फोटोहरू खिचेर हामी अब घरतर्फ होइन हस्पिटलतर्फ लागेको साथीहरू। खासमा हामी चाहिँ यहाँ आउने कुनै कुरै थिएन, तर हस्पिटलमा धेरै टाइम लाग्ने भएकोले हामी यता घुम्न आइदिएको, टाइम पास। हाम्रो नानी यहाँ छ। यस्तो राम्रो राम्रो फुल फुलिराखेको छ यता। फेरि खै के हो यो, म त यता त गएकै छैन एकचोटि। ऊ त्यहाँ मन्दिर पनि छ, त्यहाँ मन्दिरमा बिहे पनि हुने रहेछ, हुने रहेछ कि। यहाँ चाहिँ यस्तो राम्रो छ है, देख्न सक्छ।
राजा पृथ्वीनारायण शाह हो के?
होइन पृथ्वीनारायण शाह को हो तर राजा हो, को हो तर राजा हो।
के हो त?
घोडामा चढिरहेछ। हामी उता घुम्न जाने हो र? ऊ ए यहाँदेखि हिँडौँला जाऊँ। यहाँ चाहिँ यस्तो राम्रो राम्रो फुल, यस्तो राम्रो राम्रो फुल फुलिरहेछ यहाँ चाहिँ।
येल्लो गुलाब, येल्लो गुलाब अनि ओरेन्ज गुलाब।
राम्रो हँ कहाँ? ओहो, यहाँ त सब गुलाबको फुल रहेछ के अरे साथीहरू। ए यो हो येल्लोवाला। यो चाहिँ कुन कलरको?
ओरेन्ज मिक्स छ, ओरेन्ज येल्लो।
Mix mix mix. यस्तो मैले कहिले पनि देखेको थिएन यो कलरको। यहाँ पनि रहेछ वातावरण स्वच्छ र सफा राख्नु।
देखेको थिएन नि पहिला, मैले त भर्खरै देखेको।
यहाँ चाहिँ मन्दिर पनि छ, बिहे पनि हुन्छ क्या। हामी जान मिल्छ कि मिल्दैन?
गइरहेको छ मान्छेहरू।
हिँड नि त हेर्न मात्रै। यहाँ यस्तो पनि छ। गाई यो हो मन्दिर। यहाँ चाहिँ कति राम्रो राम्रो फुल रहेछ, म देखाउँछु ल साथीहरू। फुलहरू,
के हो नयाँ नयाँ देख्छु कि के हो यस्तो सनफ्लावर जस्तै हो।
नयाँ नयाँ फुल। यो पनि यस्तो राम्रो राम्रो है फुल, यस्तो राम्रो फुलहरू रहेछ। यहाँ तल फेरि ड्रागन फ्रुट रहेछ त्यहाँ तल फेरि, होइन?
फले छैन तर।
फले छैन, भर्खर भर्खर रोपेको छ। यहाँदेखि उतापट्टि चाहिँ उस क्याम्प हो,
के गर्नु?
इन्डियन हाउसहरूको
बेस काम।
बिस क्याम्प, मतलब यहाँ खै के के कार्य कामहरू हुन्छ, जस्तै पेन्सनहरू रिन्यू गर्नुको लागि यताउति। बुटवल फुलबारी। सो हामी घुमिसकेको छौँ। हामी चाहिँ उता खेल्ने ठाउँतिर गएनौँ। हामी अब यहाँ शिवजी हुनुहुन्छ।
बर्थडे मनाउने
यहाँ यस्तो फुलहरू छ के अरे, यस्तो राम्रो बनाएको छ।
नटिप्दिनुहोस्।
तर घुम्न आउन सक्नुहुन्छ बुटवल रूपन्देही। यस्तो राम्रो राम्रो फुल छ। यस्तो यस्तो पिकनिक खानको लागि एकदम राम्रो ठाउँ छ।
डेटिङ स्पटका लागि नि।
डेटिङ स्पोटको लागि पनि एकदम राम्रो र भरपर्दो ठाउँ छ।
के हो यहाँ त छ है, निकालिदिएर
यहाँ सब निकाल्दैछ पानी। यो देखाउन आउन नानी। साथीहरू, म चाहिँ हजुरहरूलाई के देखाउन चाहन्छु भने हेर्न सक्नुहुन्छ, I love Butwal Phulbari रे। देख्न सक्नुहुन्छ यस्तो राम्रो छ। तर यहाँ चाहिँ काम हुँदैछ। यस्तो राम्रो राम्रो। ऊ त्यता पनि एकचोटि सर देखाइदिउँ ल। हजुरहरू आउनै पर्दैन फुलबारी, मैले देखाइदिन्छु सबै हो क्या। सो साथीहरू, हामी चाहिँ अब घुमेपछि हामी अब सिधै हस्पिटल जान्छौँ, त्यसपछि घरतिर जानुपर्ने हुन्छ। हामीलाई अँध्यारो पनि पर्न सक्छ, रात पनि पर्न सक्छ। तर यहाँ चाहिँ यस्तो राम्रो राम्रो फुलहरू रोपेको छ। फुलबारीलाई त फुलै फुलले ढकमक्क पार्ने है छ।
पुरै सबैमा हुन पर्ने कि
एकछिन म हजुरहरूलाई देखाउँछु ल राम्रो राम्रो फुलहरू।
राम्रो छ, सबैमा भएर फोटो खिच्न हुन्थ्यो।
साथीहरू देख्न सक्नुहुन्छ यो फुल कति राम्रो हो, गोड्ने बेला भएछ नि।
उता उता सबै रहेछ यहाँ।
ओहो, सबतिर रङ्गी बिरङ्गी फुलहरू रोपेर एकदम फुलबारी नै बनाउनु भएको छ यहाँको उसले।
मामै फुल
कति राम्रो है फुलबारी भनेको, फुलै फुलले एकदम भेराइटी भेराइटीको फुलहरू, राम्रो फुलहरू देख्न सक्नुहुन्छ फुलबारीमा।
भेराइटी भेराइटी।
यो चाहिँ अझै यतातिर फुलहरू रोप्दै हुनुहुन्छ, फुलै फुलको बगैँचा बनाउने कोसिसमा हुनुहुन्छ उहाँहरू चाहिँ, फुलै फुलको बगैँचा।
आज इन्जिनियरिङ त्यता खेल्ने साइड।
यतातिर चाहिँ खेल्ने साइड हो, तर हामी गएनौँ त्यता चाहिँ, हामीलाई झ्याउ लागिरहेछ। यहाँ एउटा भ्यागुटा मरेछ, एउटा फ्रग यहाँ मरेर बसेछ। सो यो हो हाम्रो फ्रग गाडी, आउन सक्नुहुन्छ हजुर पनि हाम्रो यहाँ सवारी गर्नको लागि आउनु होला। प्लिज टिकट चाहिँ जम्मा जम्मा 20 रुपियाँ हो है यो।
फ्री।
धुलै लाग्यो। यो चाहिँ खेल्ने ठाउँ हो, तर हामी गएनौँ। यता के के खेल्ने छ सबै, चर्के पिङ, रोटे पिङ, के के पिङ छ, तर हामी गएनौँ। यहाँ कति फुलहरू छ, फुलै फुल बनाउनु भएको छ। अब हामी जानुपर्ने हुन्छ साथीहरू, टाइम पनि भयो। हामी घुम्दा घुम्दा थाकिसक्यौँ। फुलै फुलको बगैँचा बनाउन लाग्नु भएको छ यहाँको गण्यमान्य ज्यूहरू। यहाँ पनि लेखेको छु बुटोल फुलबारी भनेर। कति राम्रो राम्रो सबै फुलहरू यस्तो राम्रो बनाउनु भएको छ।
यहाँ चाहिँ रोजको भेराइटीहरू।
यहाँ चाहिँ रोजको भेराइटीहरू हेर्न सक्नुहुन्छ, यस्तो राम्रो राम्रो येल्लो, रेड, सबै व्हाइट सब देख्न सक्नुहुन्छ।
ओरेन्ज, व्हाइट भयो।
हाम्रो यहाँ बुटोल फुलबारी आउनु चाहिँ एकैचोटि
नबिर्सिनु होला होला है बुटोल आउँदा बेला।
अनि बुटोल आउँदा चाहिँ यहाँ घुम्न नबिर्सिनु होला। हजुरले स्वर्ग गए जस्तै फिल गर्न सक्नुहुन्छ यहाँ आएपछि, होइन?
अँ
फुलै फुल, कहिल्यै नदेखेको फुलहरू पनि देख्न सक्नुहुन्छ। यस्तो राम्रो राम्रो छ। यहाँको कुनै प्लान थिएन, कुनै उस थिएन। हस्पिटलमा अलि टाइम लाग्ने भएर हामी यहाँ आएको थियौँ। हेर्न सक्नुहुन्छ यस्तो फुलहरू, यस्तो फुलहरू पनि, ओ my God, यस्तो फुलहरू छ।
यहाँ चाहिँ गेट
यस्तो राम्रो छ। यो हो गेट। अब हामी यहाँबाट बाहिर निस्किनु पर्ने हुन्छ। मैले अघि स्कुटीको पेपर कहाँ राखेँ कहाँ मलाई थाहा भएन। राम्रो राम्रो यस्तो पनि छ गेटमा।
मनी प्लान्ट
मनी प्लान्ट, पैसै पैसा, पैसै पैसा, पैसै पैसा। अनि यहाँ देखि टक्क देख्न सक्नुहुन्छ यस्तो राम्रो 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 राम्रो, एकदम राम्रो, यस्तो धेरै राम्रो बुटोल सहरको भ्यू देख्न सक्नुहुन्छ।
कस्तो राम्रो भ्यू।
यो हो बुटोल सहर। तर यहाँदेखि खासै राम्रो देखिन्न, ऊ त्यहाँ माथि नुवाकोट जानुपर्छ, एकदम राम्रो देखिन्छ। हामी बाफ्रे यत्रो टाढा जाने हामी त उता।
यहाँ त
यता चाहिँ स्टलहरू छ, खानेकुराको स्टलहरू। के गर्नु किन्नुहुन्थ्यो, तर अहिले हामी नखाने, अघि नास्ता खाएर आएको। अब हामी जानुपर्ने हुन्छ साथीहरू। उताबाट हिँडेर आउनलाई बाटो छ, दोकानहरू पनि छ त्यहाँ, स्टलहरू पनि राखेको छ के के सामानहरूको। हामी चाहिँ यताबाट जान्छौँ, बाइक स्कुटी गाडीहरू यताबाट, मान्छे हिँड्दै आउने भए उताबाट। सो साथीहरू, अब चाहिँ हामी हस्पिटल जान्छौँ। त्यहाँ गएर अब के के गर्नुपर्ने हुन्छ, पालो कुर्नु पर्यो एकछिन, त्यसपछि हेरौँ कति बजे हुन्छ, हामी गएर देखाउनेछौँ भन्नेछौँ।
हामी जान लागेको है गाइस, फुलबारीबाट बाई बाई।
ऊ त्यता पनि देख ल।
ओके, यो चाहिँ खेल्ने ठाउँ हो। के बनाउनु लाग्यो कि यहाँ सबै? के बनाउनु लागेको रहेछ यस्तो ढुङ्गैले?
यहाँ फुलबारी प्रवेशद्वार जाने बाटो। यतादेखि चाहिँ केबुल कार जान्छ भनेको
यताबाट चाहिँ नुवाकोट जाने बाटो हो।
राम्रोसँग समात ल।
हस्,
तिम्रो यहाँ राख न मोबाइल, ल यहाँ राख।
यो चाहिँ हिँड्ने र जाने बाटो हो, देख्न सक्नुहुन्छ स्टलहरू छ।
यहाँ चाहिँ मस्जिद छ मुस्लिमहरूको। पानी पर्न लागेको जस्तो छ गाइस मौसम। केरा।
ल अब बनाऊ। ल हामी चाहिँ पश्चिम जाने बाटो रोडमा।
हस्पिटल लाइनतिर आउन लागेको हामीहरू।
अहिले पश्चिम जाने रोडमा छौँ। हैदराबादी बिरयानी खान आउन बनाइरहेको। अब हामी हस्पिटल आइपुगेको छ।
हस्पिटल लाइन।
अब हामी कतातिर लाग्नुपर्ने हुन्छ? यतातिर लाग्नुपर्ने हुन्छ। अघिकै ठाउँबाट जान्छ होला नि।
यहाँको बाटो चाहिँ राम्रो छैन है।
हामी अघि यही बाटो गएको होइन नि?
अँ।
झर त।
कस्तो भिड छ। कहिले हो कहिले हो, पालो आउने त कहिले हो कहिले।
र हामी चाहिँ बुटोलबाट हिँडिसकेको छौँ। हस्पिटलबाट हिँडिसकेँ। भन न।
हामी अब हस्पिटलबाट निस्किसकेर घरतर्फ हिँडिसक्यौँ। राति भइसकेछ के राति हुन लाग्यो।
नम्बर पनि नदेखेको झिलिमिली कस्तो हो बत्ती नि।
सो हामी चाहिँ पेस्ट्री खान आएको। हँ? कुन खान्छ र तिमी? त्यो ब्ल्याक फरेस्टवाला त 80। सो साथीहरू, हामी चाहिँ पेस्ट्री खान लागेको, नानी र मैले मणिग्राम।
ल साथीहरू, हामी मणिग्राम फर्किसक्यौँ। पेस्ट्री सेस्ट्री खाएर हिँडिसक्यौँ अब घरतर्फ। जाँदैछ।
जाडो छ है गाइस, अब गर्मी गर्मी हुन लाग्छ न।
अँ।
यहाँ चाहिँ बिहा रहेछ है साथीहरू, यहाँ पटक्का पर्छ।
खाना जानुपर्छ क्या बिहामा।
सो साथीहरू, म चाहिँ घर आइपुगेँ। म चाहिँ नानीलाई लिएर गएको थिएँ हस्पिटल, अनि त्यहाँ टाइम धेरै लागेको हुनाले सो हामी चाहिँ रगत दिएर बुटोल फुलबारी घुम्न गएको थियौँ। त्यसपछि डक्टर चाहिँ 5 बजे आउनुभएको थियो। सो मेरो रिपोर्ट हेर्नुभयो यताउति। त्यसपछि हामी सिधै सिधै भन्दा नि त्यहाँ बिच बाटोमा पेस्ट्री खाएँ यताउति, अनि त्यसपछि घर आइपुगेँ। घर आएँ अनि म चाहिँ हस्पिटल जानुको कारण चाहिँ म रेगुलर चेकअपको लागि 3-3 महिनामा जान्छु। थाइरोइड छ, के के को समस्या छ। सो म चाहिँ हस्पिटलमा गएको थिएँ आज। अनि जाँदा जाँदा सडनली भिडियो बनाउन मन लाग्यो। सो मेरो भिडियो आजलाई यति नै। मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।